नमस्कार दर्शकवृन्द, तपाईँको बिचमा आज मैले गायक गायिका द्वय भिम राई र सुश्मिता राईलाई तपाईँको माझमा लिएर आएको छु। आज म उहाँहरूसँग यो रियाज स्क्वायर एल्बमको सेरोफेरोमा रहेर कुरा गर्नेछु। सुरुमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
नमस्ते, धन्यवाद।
कुरा गरौँ यो रियाज स्क्वायरकै बारेमा। यो कसरी सुरु भयो अथवा कसरी यो बन्यो?
योभन्दा पहिला मेरो एल्बमको नाम चाहिँ Buddha was born in Nepal. सायद धेरैजनाले थाहा नभए पनि नर्मल्ली मेरो श्रोताहरूलाई चाहिँ अवगत छ। यो Buddha was born in Nepal चाहिँ लगभग पहिला एल्बमको नाम राखिएको थियो। पछिल्लो चरणमा चाहिँ हाम्रो धीराज गायक धीराज राई दाई हुनुहुन्छ, उहाँलाई म रेस्पेक्ट गर्न चाहन्छु। उहाँको एल्बमको नाम पनि Buddha was born in Nepal रहेछ। पछिल्लो समयमा उहाँसँग कुराकानी हुँदाखेरि चाहिँ उहाँले पनि भन्नुभयो, एल्बमको नाम एउटै भयो भनेदेखि नर्मली नयाँ सिङ्गरलाई गाह्रो हुन्छ, त्यो हिसाबले गर्दाखेरि भाइ तपाईँले चाहिँ चेन्ज गर्नुहोला भन्ने कुरो उहाँको सुझाव सल्लाहको कारणले पनि मैले यो रियाज स्क्वायर एल्बमको नाम राखेको स्पेसल्ली। अब रियाज स्क्वायर नामको पछाडि चाहिँ के छ भन्ने कुरामा चाहिँ रियाज स्क्वायर, रियाज भनेको अब एक आपसमा यो म्युजिक क्षेत्रमा लाग्दाखेरि जति पनि अब साधनाको जरुरत पर्छ नै, रियाज गरेर साधना गरेर आइरहेको पिरियडको कारणले गर्दाखेरि र अर्को चाहिँ अब मेरो आफ्नै छोराको नाम पनि रियाज स्क्वायर। रियाज छोरा जन्मेपछि एल्बमको गीतहरू रेकर्ड गर्न सुरु गरेको कारणले गर्दाखेरि यो रियाज स्क्वायर चाहिँ भएको छ।
यो रियाज स्क्वायरमा चाहिँ कतिवटा गीत समेटिएको छ?
जम्मा 5वटा छ। अहिले सुश्मिता बहिनीसँग अरू केही चाहिँदैन भन्ने गीत एउटा अहिले नयाँ, बिल्कुलै नयाँ। योभन्दा पहिला पुरानो एल्बममा 4वटा थिए, जम्मा 5वटा गीत समावेश गरेको छ।
अहिले हामी
र बजारमा आइरहेको छ अनि यही कुराहरू जानकारी पनि दिन चाहन्छौँ भन्दै हामी गीतलाई।
धन्यवाद छ। विशेष गरी यसको लिरिक्स चाहिँ हाम्रो कोरियामा हुने ध्यान कुलुङ सर हुनुहुन्छ। हाम्रो अनलाइन मिडिया मार्फत म उहाँलाई रेस्पेक्ट गर्न सम्झिन चाहन्छु। ध्यान कुलुङको विशेष लिरिक्स र कम्पोज हाम्रो दिपी निरेछा, गायक पनि हुनुहुन्छ उहाँ, सिङ्गर पनि हो, कम्पोजर पनि हो, समकालीन साथी नै हो र भोकल चाहिँ हाम्रो सुश्मिता बहिनीले साथ दिनुभएको छ। स्पेसल्ली यो चाहिँ जेन्ट्सको हाई रेन्जमा छ, लेडिजको अलिक लो रेन्जमा छ, ठ्याक्क मिलाएर गाइएको छ। अलिक एक्स्ट्रा तरिकाले हामीले युनिक तरिकाले बनाउन खोजेको छौँ।
अरू केही चाहिँदैन, तिम्रो माया भए पुग्छ। अरू केही चाहिँदैन, तिम्रो माया भए पुग्छ। तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ।
तिमीलाई चोट पर्दाखेरि मलाई पनि दुःख छ, तिम्रो मनमा खुसी छाउँदा मेरो पीर सबै लुक्छ। तिम्रो मनमा खुसी छाउँदा मेरो पीर सबै लुक्छ।
दर्शक श्रोताहरूले एकदमै मन पराइराख्नु भएको छ र अझै यो अनलाइनबाट पनि उहाँहरूले अझै इन्जोय लिनुहुनेछ भन्ने कुरा म आशा गर्दछु। अनि केही हप्ता अगाडि
हजुर
टेकनाथ राई जो मृगौला पीडित हुनुहुन्छ उहाँको सहयोगार्थक साथै तपाईँको एल्बम रियाज स्क्वायरको विमोचन कार्यक्रम थियो।
हजुर हजुर।
यो कसरी जन्मियो अथवा यसको बारेमा केही भनिदिनु न।
यो चाहिँ स्पेसल्ली लगभग एल्बम विमोचन र सांस्कृतिक कार्यक्रम चाहिँ हाम्रो पहिल्यैदेखिको योजना हो। लगभग हाम्रो गणेश राई हाम्रो अभिनय पनि गर्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ। उहाँको गणेश क्रिएसन भन्ने कम्पनी छ, उहाँले त्यो मार्फत विभिन्न टेलिसिरियल पनि बनाइराख्नु भएको छ। उहाँ र मेरो योजना चाहिँ पहिल्यैदेखि नै थियो। तपाईँको नर्मल्ली अब एल्बमको नाम चेन्ज गरेर, एल्बमको नाम चेन्ज गरेर एउटा कार्यक्रम राखौँ भन्ने हिसाबमा विमोचन कार्यक्रम राखौँ भन्ने हाम्रो पहिल्यैदेखि सल्लाह हो। बिचमा म एकचोटि गाउँ गएको थियो। गाउँमा पुग्दाखेरि चाहिँ हाम्रो टेकनाथ राई चाहिँ मेरो समकालीन साथी नै, हामी सँगै भलिबल फुटबल खेल्दै हिँडेको साथी हो। उहाँ चाहिँ अहिले हाम्रो मैले पढेको स्कुल जनसेवा माविमा टिचिङ गर्नुहुन्थ्यो। एक्कासी अब त्यहाँ गाउँमा पुग्दाखेरि एक्कासी उहाँको त्यस्तो खालको पीडा मैले थाहा पाएँ। नर्मली उहाँलाई भेट भएन, उहाँको कुरा सुनियो। नर्मल्ली अब काठमाडौँमा आएर हाम्रो अहिले अङ्ग प्रत्यारोपण हस्पिटलमा हुनुहुन्छ, भक्तपुर अङ्ग प्रत्यारोपण हस्पिटलमा हुनुहुन्छ। उहाँको त्यो कुरा थाहा पाइसकेपछि काठमाडौँ आएर फेरि गणेश राईसँग मैले सल्लाह गरेँ, हामीले एउटा कार्यक्रम गर्नु छ भनेदेखि एउटा सेवामूलक कार्यक्रम गरौँ। मेरो आफ्नै साथी पनि एउटा पीडित हुनुहुन्छ, उहाँको लागि हामीले प्रोग्राम गर्दाखेरि जति रकम उठ्छ त्यो रकम चाहिँ अब के कति हुन्छ उहाँलाई चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम चाहिँ गर्न लागियो भन्दा पनि गरिसकियो पनि, सफल पनि भइसकेको छ।
जस राम्रो असल तरिकाले सम्पन्न भइसक्यो।
हजुर, राम्रै तरिकाले सम्पन्न भइसक्यो।
अनि जसरी यो एउटा कार्यक्रम त सफल भइसक्यो, यसबाट जुन टेकनाथ राईको लागि उठाएको रकमहरू त्यो विषयमा केही बोल्न मिल्छ?
हजुर हजुर। ठिकै छ, बोल्न मिल्छ। यो स्पेसल्ली हामी प्रोग्राममै हामीले जुन पीडितको मान्छेलाई चाहिँ बोलाएका थियौँ, हाम्रो विशाल दाईलाई हामीले इन्भाइट गरेका थियौँ उहाँलाई अतिथिको रूपमा पनि राख्नको लागि। उहाँको कारणवश आउन सक्नु भएन त्यो दिन, त्यो कारणले त्यसको भोलिपल्ट हामी गएर पीडितलाई नै भेटेर बुझाउनु पऱ्यो भन्ने हिसाबले हामीले विशाल दाईसँग कुरा गर्दाखेरि उहाँ गाउँतिरै हुनुहुँदो रहेछ अहिले। स्पेसल्ली गाउँदेखि म आएपछि अपरेसनको तयारी हुँदैछ, गाउँदेखि आएपछि अपरेसन हुन्छ। म गाउँदेखि आउँदाखेरि तपाईँहरूलाई म कल गर्छु, त्यसपछि हामी भेटौँ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो र दुई चारजना अरू दाईहरूले पनि फेरि पनि आर्थिक सहयोगहरू थप्ने कुरा गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब हाम्रो विशाल दाई, उहाँको गार्जेन विशाल राई अहिले गाउँतिर हुनुहुन्छ, उहाँ आएपछि स्पेसल्ली हामीले आर्थिक रकम चाहिँ हस्तान्तरण गर्ने, मिडिया सामुने मिडियाको मान्छे नै लगेर हस्तान्तरण गर्ने भन्ने प्लान गरिरहेका छौँ। अब दुई चार दिनभित्रमा हुन्छ।
कहिलेतिर आउनुहुन्छ उहाँ?
उहाँ चाहिँ नर्मली हप्ता दिनभित्रमा भन्दै हुनुहुन्थ्यो। नर्मली अब उहाँसँग कुरा भएको 4-5 दिन भइसक्यो, लगभग अब आउने बेला भइहाल्यो, उहाँले कल गर्नुहुन्छ होला।
हुन्छ, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
हामी कुरा गरौँ ए रियाज स्क्वायरतिर हामी जाउँ। यो रियाज स्क्वायर त अहिले अडियो त सार्वजनिक भइसक्यो, भिडियोहरू पनि
भिडियोहरू लगभग रियाज स्क्वायरको 3वटा भिडियो भइसकेको छ। एउटा मेरो धड्कनमा तिमी भन्ने आधुनिक टाइपको फिल्मी टाइपको गीत छ। नर्मली हाम्रो दर्शक श्रोताहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ भीम राई र मेरो धड्कनमा तिमी भनेर युट्युबमा सर्च गर्दाखेरि तपाईँहरूले भेट्नुहुनेछ। र अर्को फनफनी बेरु मायाको डोरी भन्ने पनि सर्च गर्न सक्नुहुनेछ। र अर्को हेर्दा राम्री धरानी कान्छी, यो अन्जु पन्त दिदीसँग मैले गाएको छु। यो पनि पूर्वेली लोक प्याटर्नमा चाहिँ हामीले बनाएका छौँ। यो पनि सर्च गरेर हेर्न सक्नु। 3वटा गीतको भिडियो भइसकेको छ। एउटा वीर गोर्खालीको छोरो म भन्ने गीत एउटा भिडियो चाहिँ अब तत्कालै बजारमा छिटोभन्दा छिटो ल्याउने कोसिस गरिरहेका छौँ। र हाम्रो अडियो चाहिँ हाम्रो सुस्मिता बहिनीसँग गाइसकेको गीत चाहिँ अडियो पनि आइसकेको छैन, हाम्रो मिक्सिङमै छ, मिक्सिङ भइसकेको तर अलिकति चित्त नबुझेको कारण फेरि पनि रिमिक्सिङ गर्न लगाइरहेका छौँ। अब लगभग 1-2 दिनभित्रमै आउँछ।
तिमीलाई चोट पर्दाखेरि मलाई पनि दुःख छ,
मलाई पनि दुःख छ
तिम्रो मनमा खुसी छाउँदा मेरो पिर सबै लुक्छ तिम्रो मनमा खुसी छाउँदा, मेरो पिर सबै लुक्छ।
मनमा खुसी छाउँदा मेरो पिर सबै लुक्छ। धन्यवाद छ,
साह्रै नै राम्रो अनि कर्णप्रिय स्वरका धनी तपाईँ द्वय हुनुहुन्छ, भीम राई र सुश्मिता राई।
धन्यवाद।
Thank you sir.
धन्यवाद। अनि एकछिन बसौँ,
भन्नुपर्दा हाम्रो नेपालमा एकदमै धराशय छ, तर पनि एउटा मान्छेको रहर हो। त्यो हिसाबले गर्दाखेरि भावी योजना चाहिँ एउटा कठिनाइ भए पनि सङ्गीत क्षेत्रमै के गर्छु भनेर मैले योजना गरिरहेको छु। र अब समयले कतिको साथ दिन्छ दिँदैन, अब पछि गएरै त्यसको नतिजा हेर्नुपर्ने हुन्छ।
केही साइडमा गर्दै हुनुहुन्छ कि?
साइडमा नर्मली अब सानोतिनो प्रोग्रामहरू नै गरिरहेको छु, अनि नर्मली अब जबहरू पनि गरिरहेको छु, स्पेसल्ली त्यो साङ्गीतिक क्षेत्रकै जबहरू
भनेपछि अघि पनि भनिसक्नुभयो, हाम्रो दोस्रो एल्बमको लागि गीत पनि तयारी भइसकेको छ, तयारी हुँदैछ।
तयारी हुँदैछ।
अनि अब यस्तो कतिवटा गीतको म्युजिक भिडियो पनि गर्नु बाँकी होला।
लगभग अब यो रियाज स्क्वायरको दुईवटा गीतको बाँकी छ। वीर गोर्खालीको छोरो म, मलाई के को डर भन्ने टाइपको रकिङ टाइपको मैले प्रस्तुति दिने प्रयास गरेको छु। अनि हाम्रो सुश्मिता बहिनीसँग अरू केही चाहिँदैन भन्ने दुईवटा गीतको भिडियो बन्न बाँकी छ। यो चाहिँ छिट्टै बजारमा आउँछ। त्यसपछि अब गीत गाएर एल्बमको नाम राखिदियो भइहाल्ने, त्यो हिसाबले गर्दाखेरि अब अर्को एल्बममा चाहिँ नर्मली एउटा मात्र गीत हुन्छ होला, त्यसको एल्बमको नाम पनि राखेर छिट्टै विमोचन गर्ने भन्ने योजना चाहिँ गरिरहेको छु।
अहिले रियाज टूको चाहिँ भ्युवरहरू युट्युबहरूमा कस्तो छ?
युट्युबहरूमा भर्खरै मात्र नयाँ सिङ्गर हो, नयाँ सिङ्गरले अलिकति अडियन्स बनाउन गाह्रै हुँदो रहेछ भन्ने कुरो अनुभव भइरहेछ। भ्युवरहरू लगभग 2-2.5 महिना जति भएर मैले हेर्दाखेरि राम्ररी धराने कान्छी चाहिँ सङ्ग्स नेपालदेखि मैले भिडियो हालेको थिएँ। नर्मली 4500 5,000 जति भएको होला सायद भ्युवरहरू, त्यति सन्तुष्टजनक भएको छैन, त्यही पनि अब सन्तुष्ट त लिनुपर्ने हुन्छ, त्यो चित्त बुझाउनु पर्ने हुँदो रहेछ।
मैले यसो फेसबुक पेजहरूतिर हेर्दा त राम्रो भ्यू गएको मैले पाएको थिएँ।
हजुर हजुर, त्यो योभन्दा अगाडिको इन्टरभ्यूहरूमा मैले जुन अब यो नयाँ गीतहरू गाएको कुरा प्रायः सबैले धेरैजसो मेरो साथीहरूले अडियन्सहरूले मन पराउनु भएको छ। तपाईँको अरू केही चाहिँदैन तिम्रो माया भए पुग्छ भन्ने यो गीतमा चाहिँ धेरै कमेन्टहरू पनि आइरहेको छ, राम्रै कमेन्टहरू आइरहेको छ, सुझाव सल्लाह पनि राम्रै आइरहेको छ, राम्रै भ्युवरमा भइरहेको छ, राम्रै भ्युवर आइरहेको छ।
म फेरि सुश्मिता राईतिर गएँ।
हजुर सर।
गीतहरू बन्ने क्रम जारी छ।
हजुर।
धेरैले फेसबुक युट्युबतिर एकदमै फलोअप गरेको मैले तपाईँलाई पाइराखेको छु, कस्तो लागिरहेछ?
हजुर, माया गर्नुभएको छ मलाई। जस कमेन्टमा पनि एकदमै राम्रो राम्रो शब्दहरूले उत्साह दिनुहुन्छ। झन् धेरै त्यो कमेन्टहरूले चाहिँ मलाई सङ्घर्ष गर्नलाई एकदमै मलाई टेवा पुर्याइराखेको छ। एकदमै खुसी लाग्छ सर। त्यही हो।
सुश्मिता छोटै समयमा एकदमै बोल्नुमा माहिर, त्यो दर्शकहरूप्रतिको त्यो एउटा हुन्छ नि, त्यो मान्छेले धेरैले पनि भनेको सुनेको छु।
हजुर।
कसरी यो जस्तो कति कलाकारहरू त नयाँ नयाँमा त बोल्न नआउने होइन, त्यसलाई रेस्पोन्स गर्न नआउनेहरू पनि छन्, तर तपाईँले चाहिँ एकचोटि बोलिसकेपछि मान्छेलाई चाहिँ होइन त्यो एट्याक गर्ने खालको।
हजुर हजुर, एट्र्याक्टिभ गर्ने खालको त्यो चाहिँ म पनि मान्छु, त्यो कला छ।
धन्यवाद। त्यो त अब तपाईँहरूले विशेष गरी अब मलाई माया पनि गरिदिनुहुन्छ होइन। अनि एकदमै मैले चाहिँ सानोदेखि नै म चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्छु भन्ने मैले सोचेको थिएँ। अनि मलाई सबै कुरा यो चाहिँ समयले सिकायो सर, सिरियस बन्नुपर्ने कसरी होइन। अनि म पहिलादेखि नै सिरियस हुन्थेँ, कुनै पनि कुरालाई चाहिँ मैले कहिले पनि ठट्यौली तरिकाले लिइनँ। अनि सिरियस नै मेरो यो चाहिँ एउटा के भन्छ बानी जस्तै नै हो सर।
अनि अहिले नर्मली दर्शकवृन्दले हेरिराख्नु भएको छ, तपाईँलाई नर्मली हेर्दाखेरि तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तर त्यो दृष्टिविहीन जस्तो देखिन्न।
हजुर। हजुर। हजुर।
अनि यो दृष्टिविहीन भएर पनि सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँ चाहिँ त्यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि कसरी दृष्टिविहीन हुनुभएको छ यस सर्टकटमा?
म चाहिँ जब 6 वर्षको भएँ त्योभन्दा अगाडिसम्म मेरो आँखा राम्रै थियो। अनि मैले एकचोटि यो संसारलाई राम्रोसँग निहालेको याद छ कतिपय कुराहरू, तर जब 6 वर्ष भइसकेपछि चाहिँ एक रातको कुरा हो, मेरो आँखा चाहिँ कुनै पनि समस्या बिना राति कतिखेर बिग्रियो त्यो थाहा भएन, दुखेको पनि थिएन, भोलि उज्यालो भएपछि पनि मलाई थाहा थिएन। अनि हिँडडुल गर्दाखेरि मेरो दाइले थाहा पाउनुभयो। अनि यताउता मलाई चाहिँ उहाँले चेकहरू गर्नुहुँदाखेरि होइन, पहिला त कराउनु भयो, अनि किन आँखा देख्दैन कि के हो भन्दै यसरी निकै कराउनु भयो। अनि अचेल पनि कुरा गर्नुहुन्छ, मैले तिमीलाई यस्तो यस्तो भने अहिले सम्झिँदाखेरि कस्तो छाती दुखेर आउँछ, मैले किन कराएछु भन्नुहुन्छ, म सानै थिएँ भन्नुहुन्छ। अनि त्यो अनि उहाँले थाहा पाउनुभयो। अनि धेरै धामी झाँक्री पनि लगाइयो, डक्टरकोमा पनि गइयो, अनि कुनै उपाय लागेन। अनि डक्टरले रोग नै पत्ता लागेन भन्नुभयो, धामीले पनि बोक्सी लागेको भन्दै यसरी अल्मलिँदै बसियो। अनि पछिबाट डक्टरकोमा नै विशेष गरी जाँदाखेरि उहाँहरूले रोग पत्ता लागेन र पनि हार खाएन। काठमाडौँमा म जब आएँ अनि आएपछि चाहिँ मलाई तिलगङ्गामा जाने मौका पनि मिल्यो। अनि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको आँखा चेक गर्नु चाहिँ ढिलो भयो, पहिला नै आउनुभएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो कि। अनि त्यस्तो भनेपछि अब पहिला चाहिँ रोग पत्ता लागेन, पछिबाट ढिलो भयो चेक गर्नुलाई भन्नुहुन्छ। त्यही भएर घरिघरि त अब त लाग्छ हस्पिटल पनि आँखाको लागि चाहिँ हस्पिटलमा जान्न जस्तो लाग्छ, किनभने मेरो चाहिँ अब निको भइसकेको घाउलाई फेरि कोट्याएर नुनचुक हालेको जस्तै लाग्छ, त्यस्तो लाग्छ। तर पनि हार त खाएको छैन सर। अब यसरी नै अब मेरो बाँकी भनेको अब सङ्गीतमा नै मेरो जीवनलाई चाहिँ बिताउने, एउटा यो सङ्गीतमा मेरो रहर मात्रै नभएर विशेष गरी चाहिँ मलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा लागेको चोटहरूलाई चाहिँ मेटाउनको लागि अब म सङ्गीतमा नै लाग्नुपर्छु भन्ने लागेको छ। र यसरी नै अब गाउँदै जाने क्रममा केही राम्रो भयो भने होइन, अब पछि केही रकमहरू पनि मैले कमाउन सकेँ भने चाहिँ एकचोटि फेरि हाम्रो नेपालमा असम्भव होइन, अनि त्यस कारणले गर्दाखेरि बाहिर युरोप कन्ट्रीतिर पनि गएर चाहिँ एकचोटि चेक गर्नु चाहिँ मन लागेको छ सर।
त्यस्तो कुनै सम्भावना कसैले भनेको त छैन नि त्यो डक्टरहरूले?
डक्टरले त असम्भव भन्नुभएको छ, तर पनि मैले सुनेको छु सबैभन्दा पहिला विकास चाहिँ युरोप कन्ट्रीमा हुन्छ अनि त्यसपछि मात्रै यता आउँछ भन्ने सुनेको। अनि त्यही भएर त्यो बेलामा नै पनि यदि हाम्रोमा राम्रो विकास भएको हो भनेदेखि मेरो आँखा बन्ने थियो रहेछ। अनि पछिबाट मात्रै त थाहा भयो नि उहाँहरूलाई पनि अब बन्दैन भन्ने कुरा। अनि नत्र पहिला त रोग नै पत्ता लागेको छैन भन्दै हुनुहुन्थ्यो। त्यही भएर मलाई आशा चाहिँ छ अब आउने दिनहरूमा धेरै प्रकारका त्यस्ता माध्यमहरू चाहिँ आउन सक्छ भनेर। अनि त्यो माध्यम चाहिँ युरोपबाटै नै पहिला आउने मैले सुनेकोले गर्दाखेरि मलाई त्यो क्षेत्रमा चाहिँ त्यो देशमा चाहिँ जानु मन लागेको हो सर।
हामी आशा गर्छौँ त्यो पनि पुरा हुनेछ।
हजुर
यदि हामीसँग इच्छा भयो भने एउटा उपाय हुन्छ भन्छ होइन।
हजुर
अब त्यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ।
हजुर
अनि तपाईँको हिजो अस्ति मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा दृष्टि
हजुर हजुर। यो जुनीमा
यो जुन हो, यो जुनीमा
दृष्टि बिना सोचे जस्तो जीवन छैन।
त्यो छोटो सुन्नु पाएदेखि सायद आजको बसाइ एकदमै अर्थपूर्ण हुन्थ्यो होला।
हुन्छ, यो चाहिँ अफगानिस्तानमा हुनुहुन्छ उहाँ, घर चाहिँ बुटवल हो, तर उहाँ हुनुहुन्थ्यो निरप्रसाद गुरुङ, उहाँको शब्द सङ्गीत र यसलाई जयेन्द्र शेरचन अङ्कलले स्पोन्सर गर्नुभएको छ, जसको चाहिँ काठमाडौँ होटल एन्ड ब्याङ्क्वेट पनि छ। अनि उहाँले चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभएको, अनि पावल चामलिङको एरेन्ज रहेको थियो, एकदमै राम्रो भएको छ यो। अनि त्यही गीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन। Thank you sir.
Wow, साह्रै नै मिठो। अनि
चाहिँ अलिकति हो, हाम्रो पनि कमजोरी सबै।
आयो सुरु। हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हाल चाहिँ अब गीत सङ्गीतमै व्यस्त छु। नयाँ गीतहरू, नयाँ लिरिक्सहरू खोजिरहेको छु र नयाँ कम्पोजहरू गरिरहेको छु, नयाँ गीत ल्याउने कोसिस गरिरहेको छु। स्पेसली हाम्रो भोजपुर हतुवागढीकै हाम्रो विश्वजित राई हुनुहुन्छ, साहित्यकार विश्वजित राई। उहाँ विशेष गरी पहिला मिडियाहरूमा पनि काम गर्नुहुन्थ्यो, पत्रकारिता क्षेत्रमा पनि। उहाँको लिरिक्स अहिले एउटा कम्पोज गरिरहेको छु। त्यो गीत चाहिँ बिस्तारै छिटै बजारमा ल्याउने कोसिस गरिरहेको छु। तपाईँको तिमी नै मेरो खुसी हो, तिमी नै जिन्दगी भन्ने टाइपको लिरिक्स छ। यसलाई चाहिँ मेरो आफ्नै कम्पोज आफ्नै भोकलमा ल्याउने कोसिस गरिरहेको छु।
सुन्नु मिल्छ अहिले?
अलिकति फाइनल चाहिँ भएको छैन, फेम चाहिँ भएको छ। तपाईँको नराम्रो होला कि भन्ने डर चाहिँ लागिरहेको छ त्यो पनि।
त्यसलाई काटौँ।
पछि भन्नुहोस्, गाउनुहोस् न अलिकति।
अब म तपाईँ भोजपुरबाट हुनुहुन्छ है, तपाईँ भोजपुरे ठेटो काठमाडौँ कसरी आउनु भनेर सोधौँ?
ए हजुर,
भोजपुरेबाट कसरी?
ए हजुर, भोजपुर,
तपाईँ भोजपुरे हो नि त है, भोजपुर भयो। यहाँ भोजपुरबाट हुनुहुन्छ।
हजुर भोजपुर।
भोजपुरबाट यो साङ्गीतिक यात्रा काठमाडौँसम्मको यात्रा केही छोटोमा भन्नु मिल्छ?
यो स्पेसल्ली अब लगभग 63 सालतिर होला म काठमाडौँ छिरेको। सङ्गीतकै क्षेत्रमा चाहिँ गायन क्षेत्रमै के गर्छु भनेर काठमाडौँ छिरिएको थियो। तर अलिक जति प्रगति गर्नुपर्ने कुराहरू, जति अगाडि आउने कुराहरू चाहिँ उता बाध्यताको कारणले गर्दाखेरि अगाडि आउन सकिएन। अहिले चाहिँ अब धेरै स्ट्रगल गरिरहेको छु। अब नर्मल्ली अब एसएलसी पास गरेपछि मैले काठमाडौँतिरको यात्रालाई सुरुवात गरेको। काठमाडौँ गएर म म्युजिकहरू सिक्छु, सङ्गीत सिक्छु, त्यसपछि म सिङ्गर बन्छु भनेर नै काठमाडौँ छिरिएको थियो। स्पेसली अब काठमाडौँ भोजपुरदेखि काठमाडौँसम्मको यात्रा चाहिँ त्यो हिसाबले, त्यो उद्देश्यले गर्दाखेरि चाहिँ आइयो काठमाडौँतिर।
यहाँले आधारभूत शिक्षा चाहिँ कति लिनुभयो सङ्गीतको?
आधारभूत शिक्षा मैले नढाँटी भन्नुपर्दाखेरि अब तपाईँको एक्चुअल्ली सिएल गरेँ आरआर कलेजदेखि, म्युजिकदेखि। तपाईँको डिप्लोमा गर्दा गर्दै मैले अब त्यो बाध्यताको कारणले गर्दाखेरि ब्रेक भयो। अब डिप्लोमा चाहिँ गरौँ कि भन्ने सोच गरिरहेको छु। अब के छ समयले अब के गर्छ त्यही अनुसार गर्नु पर्यो।
गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ?
हजुर, सङ्गीत पनि गर्न थालेको छु। स्पेसल्ली अब त्यो सक्सेस हुन्छ हुँदैन, सङ्गीत पनि गरेको। मेरो धड्कनमा तिमी भन्ने मेरो भिडियो भइसकेको गीत छ, मेरो आफ्नै सङ्गीत आफ्नै शब्द पनि छ। कम्पोजतिर पनि म विशेष गरी ढल्किँदै गरेको छु।
हुन्छ, धन्यवाद। हाम्रो बहिनी सुश्मिता राई के गर्दै हुनुहुन्छ?
म चाहिँ विशेष गरी अहिले यस्तै साङ्गीतिक क्षेत्रमा नै व्यस्त छु सर। रेकर्डिङमा जाने स्टुडियोतिर, अनि गीतहरू रेकर्ड भइरहेको छ केही केही। हिजो अस्ति केही दिन अगाडि चाहिँ एउटा बादल पारी तिम्रो सहर भन्ने गीत रेकर्ड भएको थियो। त्यो चाहिँ युकेमा हुनुहुन्छ एलिसा दिदी, उहाँको शब्द र जितेन बान्त दाईको सङ्गीतमा, अनि उहाँकै आवाज र मेरो दुईवटा के भन्छ दुईवटा सङ चाहिँ हाम्रो रेकर्ड भएको थियो। अनि त्यसपछि पनि फेरि हुँदैछ। अनि पाउल चामलिङ दाइले पनि दिनुभएको थियो, त्यो खोटाङकै एकजना राजकुमार हो कि के, उहाँको शब्द र उहाँ अनि पाउल दाइको चाहिँ सङ्गीत र एरेन्ज थियो, त्यो पनि हाम्रो भइसक्यो। र फेरि पनि अब आउँदैछ यसरी नै गीतहरू, अनि त्यसमै अब प्र्याक्टिस गर्ने क्रमहरू चाहिँ एकदम जारी छ।
लगातार रेकर्डिङ भइरहेको छ। कति जति गीतहरू रेकर्डिङ गरियो होला?
हजुर। मेरो 2 दर्जन चाहिँ क्रस भइसक्यो सर।
वाह,
हजुर।
केही छोटो भन्नु मिल्छ साङ्गीतिक यात्राको बारेमा? कसरी यहाँ पनि खोटाङको चेली हुनुहुन्छ?
मेरो कति दर्शकहरूलाई त थाहा छ होइन, म कसरी काठमाडौँ आएँ, के को लागि आएँ भन्ने कुरा। अनि कतिले चाहिँ भन्नुहुन्छ अनि तिमीले चाहिँ त्यस्तो सोच्नु नहुने, किन भनेको भन्छ, दुखी हुनुहुन्छ। तर वास्तवमा मैले मेरो विगतलाई चाहिँ म यो सङ्घर्षबाट चाहिँ म यो स्थानमा आएको हो भनेर चाहिँ मैले खासमा जानकारी दिनु खोजेको होइन। सिधै भन्नुपर्दा आज पनि भन्छु, म चाहिँ काठमाडौँ मर्नुको लागि आएको थिएँ, तर अहिले चाहिँ म मरिनँ, विकल्पमा मैले जे होस् हजुरहरू जस्तो व्यक्तिको साथहरू पाएँ, उत्साह अनि हरेक सपोर्टहरूको कारणले गर्दाखेरि मेरो गायक बन्ने सपना चाहिँ अहिले जे होस् मैले पाइला टेकिसकेको छु। मैले यो साङ्गीतिक सागरमा पौडिनको लागि चाहिँ म किनारमा मैले पाइला राखिसकेको छु। मलाई खुसी लागिरहेछ सर, यस्तै हजुर यसरी नै बढिरहेको छ दिनहरू अगाडि।
सन्तुष्टि हुनुहुन्छ। अहिले मैले यहाँ जोड्नुपर्छ, हाम्रो तपाईँहरू दुईजना भिम राई र सुश्मिता राई कसरी भेटाउनु भयो?
हजुर।
हाम्रो चाहिँ विशेष गरी सुमन मगर दाई जो दाजुभाइ क्याटरिङको चाहिँ उहाँ प्रोपाइटर संस्थापक पनि
संस्थापक
दाइलाई चाहिँ विशेष गरी हामी यो अनलाइन मार्फत नै विशेष सम्झिन चाहन्छौँ।
हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु होइन।
हाम्रो एकदमै समाजसेवी, आफैमा पनि अब एकदमै कलाको खानी, गीत पनि गाउनुहुन्छ, उहाँको गीत पनि मैले सुनेको छु, गीत गाउनुभएको पनि सुनेको छु र क्यारिकेचर स्पेसली गर्नुहुन्छ, कमेडियन्स पनि हुनुहुन्छ, उहाँ एकदमै रमाइलो टाइपको हुनुहुन्छ र उहाँकै विशेष प्रोग्राममा चाहिँ हामीलाई एउटा संयोग मिलेको थियो, भेट्ने संयोग मिलेको थियो।
हजुर। हजुर।
त्यही संयोगमा चाहिँ भेट भएर हाम्रो सहकार्य पनि सुरु भयो।
हजुर।
हाम्रो सुमन दाई लगायत हाम्रो सुस्मिता बहिनी मेरो सल्लाह अनुसार नै यो गीत र यो गीतमा चाहिँ हाम्रो सहकार्य भयो। खास स्पेसल भन्नुपर्दा।
भयो। हुन्छ, हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। भीमजी, अन्तिममा एकदमै गायक गायिकाहरूसँग बसाइ छ, पक्कै पनि अर्को तपाईँको एउटा गीत नसुनी हामीले अन्त्य गऱ्यौँ भने सायद अन्याय हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यही रियाज स्क्वायरबाट एउटा गीत
धन्यवाद छ। रियाज स्क्वायरमा लगभग मैले अघि पनि भनिसकेँ 5वटा गीत छ। त्यो मध्येमा मलाई एकदमै मनपर्ने गीत नै पर्छ हेर्दा राम्री धरानी कान्छी, यो अलिक लोक प्याटर्नमा अन्जु पन्तसँग गाएको छु। सुस्मिता बहिनीलाई आउँछ
हुन्छ। स्थायी मात्रै, उता अन्तरा चाहिँ आउँदैन।
स्थायी मात्र गाउँ न।
हजुर।
हेर्दा हे राम्री धराने कान्छी, हेर्दा हे राम्री धराने कान्छी, मोहनी लगायो, बिर्सन खोज्दा बिर्सनै गाह्रो भो, बिर्सन खोज्दा बिर्सनै गाह्रो भो।
हेर्दा हे ए सरी।
बोली हे मिठो भोजपुरे।
छ। यहाँहरू दुवैजनालाई साङ्गीतिक भविष्यको एकदमै शुभकामना, साथै धेरै धेरै धन्यवाद यो अमूल्य समय दिनुभएको लागि।
धन्यवाद,
Thank you sir.
साथमा क्यामेराम्यान उपेन्द्र तितुङलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार।